भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति मिरिक महकुमा समितिको आयोजनामा मिरिक टाउनलाई लिएर एउटा चाँडै टाउन युवा शक्ति कमिटी गठन गर्ने दिशामा हामी अग्रसर भएका छौँ। यसकारण आज हाम्रो सभामा विशेष मिरिक महकुमा कोअर्डिनेसन कमिटीका केन्द्रीय समिति सदस्य हाम्रो सतीश थापाज्यू साथै समीर राईज्यूको उपस्थितिमा अनि टाउनका फिलहाल मात्रै ननियुक्ति गरिएका हाम्रा संयोजक भाइहरू साथै केन्द्रीय समिति अध्यक्षको निर्देशमा जुन यहाँनिर अब टाउन कमिटीलाई लिएर 5जनाको संयोजक कमिटी गठन गरिएको थियो, त्यस संयोजक कमिटीमा अध्यक्षको निम्ति मनोनित हाम्रा भाइ आशिष तामाङ टाउन कमिटीका अध्यक्ष हुनुहुन्छ, साथै हाम्रा आलोक गुरुङज्यू संयोजकको रूपमा, हाम्रा दावा लामाज्यू संयोजकको रूपमा, हाम्रा निङमा लेप्चाज्यू हुनुहुन्छ अनि प्रमित तामाङज्यू उहाँलाई संयोजकको रूपमा उहाँलाई मनोनित गरिएर आज उहाँलाई हामीले प्रमाण सर्टिफिकेट आज महकुमा युवा शक्तिको पक्षबाट दिएका छौँ। अनि आगामी दिनमा टाउन कमिटीलाई वार्ड वार्डमा आफ्नो हाम्रो युवा शक्तिलाई जागरुक गरेर कसरी सङ्गठित अगाडि बढाएर लानुपर्ने हो उहाँहरूलाई एउटा आज दायित्व र जिम्मेवारी दिएको छौँ। पार्टी मिरिकमा मजबुत छौँ र जति पनि अब हाम्रा युथ साथीभाइहरू छ हामीलाई विश्वास र भरोसा छ कि भाइहरूले आफ्नो जिम्मेवारीलाई निष्ठापूर्वक निभाउँछ भनेर अनि अध्यक्ष महोदयको विश्वास भरोसा र हामी कायम राख्न सक्छौँ भन्ने आज हामी मिरिक महकुमा युवा शक्तिलाई पनि ऊर्जा आएको छ। किनभने जस्तो उहाँहरूको सक्रियता छ आफ्नो सङ्गठनप्रति है, आफ्नो एनजिओहरू उहाँले चलाएर आएको छ, आफ्नो जुन आफ्नो लगनशीलता छ, मेन कुरो त सङ्गठन मजबुत हुनु नै लगनशीलतामाथि हो र उहाँहरूमाथि जुन विश्वास र भरोसा राखेको छौँ त्यो भरोसा सजग हुन्छ र टाउनमा हाम्रो प्रजातान्त्रिक युवा शक्ति मजबुत भएर खडा हुने आशा साँचेको छौँ।
त सबैमा नमस्ते है। र आज है जुन चाहिँ हाम्रो अध्यक्ष, पार्टीको अध्यक्ष अनित थापाज्यूको आदेशमा जुन चाहिँ मलाई आज टाउन कमिटीको है युवा शक्तिको प्रेसिडेन्ट राखेको छ, त्यसको लागि एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मलाई यस लायक सम्झ्यो है। र भन्नुपर्दाखेरि हाम्रो काम एकदमै सरल हुनेछ, हामीले त्यस्तो ज्यादा केही सोचेको छैन। हाम्रो काम भनेको नै अहिलेसम्म मैले जे गरेर आइरहेको छु है, हाम्रो काम नै समाजसेवा हो, समाजलाई सेवा दिने हो है। हाम्रो जति पनि भाइ बहिनीहरू छ उहाँहरूलाई बाटो देखाउने हो। र अहिलेसम्म जुन चाहिँ हाम्रो तपाईँहरूले कार्य देख्नु भइरहेको छ है, त्यो सायद एनजिओबाट होस् या त कुनै पनि क्षेत्रबाट होस्, हाम्रो उद्देश्य नै यो हो कि हामी मिरिकलाई अगाडि बढाउँ, मिरिकलाई राम्रो बनाउँ र हाम्रो जति पनि भाइ बहिनीहरू छ उहाँहरूलाई राम्रो बाटो लैजाउँ र दुख बिमारी होस् या कुनै पनि उयसमा होस् हामी चाहिँ अगाडि आएको हुन्छौँ र युवा शक्तिले यसपालिदेखि एकदमै राम्रो काम गर्नेछ भनेर हामीले सोचेको पनि छौँ। फिलहाल त हामीले हाम्रो साथीभाइहरूसँग कन्ट्याक्ट गरिसकेका छौँ है। हाम्रो साथीभाइहरू सबै एउटा वार्डमा बसेका छन्। माया हो, हामीले जुन चाहिँ काम गरेको छौँ उहाँहरूले त्यो माया देखाउनु भएको छ। हामीले उहाँहरूसँग कन्ट्याक्ट गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ, किनभने सबैको भनाइ त्यही छ, तपाईँहरू जस्तो युवाहरू नयाँ सोच भएको मान्छेहरू आउनुपर्छ। हेर्नुहोस् है, हामीले हुन त पुरानो नयाँ भनेको होइन, अब हाम्रोमा अहिले नयाँ युथहरूमा के छ भन्दाखेरि चाहिँ हाम्रो एजुकेसन छ, हाम्रोमा ट्यालेन्ट छ, नयाँ जेनेरेसनको टेक्नोलोजीहरू हामीले युज गर्न सक्छौँ। त्यही भएर म यहाँबाट पनि त्यही आह्वान गर्न चाहन्छु, जति पनि हाम्रो भाइ बहिनीहरू छ, पढेको भाइ बहिनीहरू छ है, एकदमै युथहरू छ, तपाईँहरू पार्टीमा आउनुहोस्। अब मलाई पनि एक समय यस्तो लाग्थ्यो कि पार्टीमा जानु हुँदैन होला, एकदमै गाली भेट्छ होला, नराम्रो कुरा होला, होइन, हामीले चेन्ज गर्नुपर्छ, अब सिस्टम चेन्ज गर्नुपर्छ। हामीले एउटा पार्टी भन्ने नै एउटा सेवा, एउटा कर्म है, एउटा भाइ बहिनीहरूलाई बाटो देखाउने बाटो एउटा पार्टीलाई चाहिँ हामीले बनाएर जानुपर्छ जस्तो लाग्छ। र म यही भन्न चाहन्छु, जति पनि हाम्रो युथहरू छ, पढेकोहरू, जान्ने मान्नेहरू, मभन्दा बाठो बाठो भाइहरू होला, दाजुहरू होला, उहाँहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि हामीसँग जोडिनुहोस्। हामीले हाम्रो मिरिकलाई बनाउनुपर्छ, हामीले हाम्रो भाइ बहिनीहरूलाई जोगाउनुपर्छ र हाम्रो दुख कुनै पनि उयसमा कोही पनि अब तकलिफमा छ भने हामीले उहाँहरूलाई सेवा पुऱ्याउनुपर्छ।